दैलेखको यो नारायण नगरपालिकामा 1 अर्ब 42 करोड 71 लाख 47 हजार रुपियाँ आएको छ। 1 करोड होइन, 1 लाख होइन, 1 अर्ब आएको छ। 1 अर्ब 42 करोड 71 लाख 47 हजार रुपियाँ यो दैलेखको यो नगरपालिकामा आएको छ। यो पैसा दुल्लुका मान्छेको पनि होइन, यो पैसा तल पारिपट्टि गयो भने डुङ्गेश्वरका मान्छेको पनि होइन, यो पैसा माथितिर गयो भने कालीकोटको माबुका मान्छेको पनि होइन, यो पैसा दैलेखको नारायण नगरपालिका भित्रको मान्छेको पैसा हो। यो जम्मा 3 वर्षको हो, 5 वर्षको त झन्डै 2 अरब रुपियाँ छ। यत्रो पैसा आउँदाखेरि पनि बाटो बन्यो। तपाईले निशुल्क शिक्षा पाउनुभयो, स्वास्थ्य निशुल्क पाउनुभयो। हामी के गर्छौँ, यो 1 अर्ब 42 करोड 71 लाख 67 हजार रुपियाँ बजेट यही ठिक छ, यसलाई बढाउँदा पनि बढाउँदैनौँ। यसमध्ये झन्डै 47 करोड 12 लाख 78 हजार रुपियाँ यहाँको मेयरले मोज र मस्ती गरेका छन्। त्यो पैसा तिराएर तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गराउँछौँ। हामीले यो प्रतिबद्धता गरेका हौँ। अबको लडाइँ तपाईँ सबैलाई लाग्दो, अबको लडाइँ हाम्रो काङ्ग्रेससँग होइन, अबको लडाइँ हाम्रो माओवादीसँग होइन, अबको लडाइँ हाम्रो एमालेसँग पनि होइन। अबको हाम्रो लडाइँ भ्रष्टाचारीका विरुद्धमा हो। चाहे त्यो हाम्रो पार्टीभित्र होस्, चाहे त्यो हाम्रो पार्टीभन्दा बाहिर होस्, तिनका विरुद्धको लडाइँ हो र यो लडाइँमा सबैले साथ दिन आवश्यक छ। हामीले त्यही भएर भ्रष्टाचारका विरुद्धको लडाइँ। आज यो दैलेखको नारायण नगरपालिका आइरहँदा मैले बाटो देखेँ। त यो बाटो यहाँभन्दा झन्डै 11 वर्षमा अगाडि आउँदाखेरि पनि यो बाटो यस्तै थियो। जानेर ढुङ्गा थियो, जानेर खाल्डो थियो, त्यो खाल्डो बरु अझ ज्यादा ठुलो परेको छ, त्यो खाल्डो पुरिएको छैन। के यसैका लागि सङ्घीयता ल्याएको हो? कसैले खुलेर भन्न सक्छ यो बाटो मैले बनाएको भनेर? कसैले खुलेर भन्न सक्छ यो बाटो गणतन्त्रले बनाएको? यो बाटो त्यतिखेर राजा हुँदाखेरि राजाहरूले नै यो बाटो बनाएको भन्ने कुरा बिर्सिन हुँदैन। के भने जब अहिले गणतन्त्र आएको 13 वर्ष भइसक्यो, 13 वर्षमा 1 इन्च बाटो बनाउन नसक्नेहरू, 13 वर्षमा एउटा विश्वविद्यालय बनाउन नसक्नेहरू, 13 वर्षमा एउटा सरकारी स्कुल बनाउन नसक्नेहरू, अनि यिनले ठुलो कुरा गर्न सुहाउँछ? सुहाउँछ? के का लागि भोट हाल्ने? धन्यवाद, नमस्कार। ल, बाँके जिल्लामा धन्यवाद। तपाईहरुलाई कतिको याद छ आज शिक्षाका लागि तडपिनु परेको छ, आज रोजगारीका लागि तडपिनु परेको छ, आज हरेक मान्छेहरू काम गर्न भारतमा जानुपर्ने बाध्यता भएको छ, हरेक मान्छेको छोराछोरी पढाउनका लागि विदेशमा काम गर्न बाध्य पारिएको छ। यहीँ दैलेखमा पनि कतिपय दाजुभाइहरू यहाँ बेचिनुपर्ने अवस्था छ। यो अवस्थाको अन्त्य गर्नका लागि र यो अवस्था र यो व्यवस्थाले यो मुलुकलाई धान्न सक्दैन। तपाईँका छोरा नातिहरू मन्त्री बने होलान्, तपाईँले चिनेका मान्छे मन्त्री बने होलान्, चिनेका मान्छे मुख्यमन्त्री बने होलान्, तर मुख्यमन्त्री बन्दैमा तपाईँको जीवनस्तरमा केही सुधार आयो? आयो या आएन? त तिनीहरू मन्त्री बन्दैमा केही सुधार आएन। तर हामीलाई विकासका लागि गर्नुपर्ने खर्च गर्नुपर्ने रकम साराका सारा सङ्घीयतामा खर्च गरे, साराका सारा प्रदेशमा खर्च गरे। अहिले प्रदेशका यहाँभन्दा अगाडिका मुख्यमन्त्री त हेलिकप्टरको प्रेम लागेको थियो, उनको प्रेम, उनको लभ त हेलिकप्टरसँग परेको थियो अरे। उनी पिसाब फेर्न जाँदाखेरि पनि हेलिकप्टर चढेर जान्थे अरे। त्यस्तो अवस्था नवसामन्तवादहरूले यो देशको जर्जर अवस्था मात्र बनाएनन्, आफ्नो स्रोत र साधनको प्रयोग गर्न दिएनन्। आज म दैलेखमा छु, जो यो बाटो आएँ, ल कसैले खुलेर भन्न सक्छ यो बाटो मैले बनाएको भनेर? कसैले खुलेर भन्न सक्छ यो बाटो गणतन्त्रले बनाएको? यो बाटो त्यतिखेर राजा हुँदाखेरि राजाहरूले नै यो बाटो बनाएको भन्ने कुरा बिर्सिन हुँदैन। के भने जब अहिले गणतन्त्र आएको 13 वर्ष भइसक्यो, 13 वर्षमा 1 इन्च बाटो बनाउन नसक्नेहरू, 13 वर्षमा एउटा विश्वविद्यालय बनाउन नसक्नेहरू, 13 वर्षमा एउटा सरकारी स्कुल बनाउन नसक्नेहरू, अनि यिनले ठुलो कुरा गर्न सुहाउँछ? सुहाउँछ? के का लागि भोट हाल्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोट हाल भनेर म भोट माग्न आएको होइन, असल मान्छेलाई भोट हाल भनेर आएको। राष्ट्रिय प्रजातन्त्र पार्टीले असल मान्छे उठाउँछ। यदि खराब मान्छे छ भने तपाईँ हामीलाई फोन गर्नुहोस्, हामीलाई चिठी काट्नुहोस्, हामीलाई मेल गर्नुहोस्, हामीलाई इनबक्स गर्नुहोस्, म्यासेज गर्नुहोस्। त्यस्ता यदि नराम्रो मान्छे यदि यहाँबाट कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँछ भने हामी त्यो उम्मेदवारै खारेज गर्छौँ। र त्यो उम्मेदवारलाई हामीले भनेका छौँ, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही यदि उम्मेदवार बन्छ भने पहिलो पटक जाने हाम्रो निर्वाचन आचार संहिताभित्र पर्छ, यहाँको मन्दिरमा जाने, यहाँका देउताका थानमा जाने र कसम खाने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दर्ता दिने। अबको लडाइँ तपाईँ सबैलाई लाग्दो, अबको लडाइँ हाम्रो काङ्ग्रेससँग होइन, अबको लडाइँ हाम्रो माओवादीसँग होइन, अबको लडाइँ हाम्रो एमालेसँग पनि होइन, अबको हाम्रो लडाइँ भ्रष्टाचारीका विरुद्धमा हो। चाहे त्यो हाम्रो पार्टीभित्र होस्, चाहे त्यो हाम्रो पार्टीभन्दा बाहिर होस्, तिनका विरुद्धको लडाइँ हो र यो लडाइँमा सबैले साथ दिन आवश्यक छ। हामीले त्यही भएर भ्रष्टाचारका विरुद्धको लडाइँ। आज यो दैलेखको नारायण नगरपालिका आइरहँदा मैले बाटो देखेँ त यो बाटो यहाँभन्दा झन्डै 11 वर्षमा अगाडि आउँदाखेरि पनि यो बाटो यस्तै थियो, जानेर ढुङ्गा थियो, जानेर खाल्डो थियो, त्यो खाल्डो बरु अझ ज्यादा ठुलो परेको छ, त्यो खाल्डो पुरिएको छैन। के यसैका लागि सङ्घीयता ल्याएको हो? आज हेर्नुहोस्, पढ्नका लागि आफ्ना छोराछोरी बोर्डिङ पढाउनुहुन्छ, तपाईँको छोरोले अङ्ग्रेजी जान्दैमा के लथार पटलाउँछ? आफ्नो भाषा बिर्सिने, अङ्ग्रेजी पढाउने। यो दैलेख कुनको जिल्ला हो? तपाईँ साउदी अरबमा काम गर्न जान्छ नि यहाँको मान्छे। यो पेट्रोलको खानी भएको देश, यो नेपालभित्रको सबभन्दा बढी पेट्रोल भएको दैलेखको श्रीस्थानमा पेट्रोलको खानी छ। आज पनि त्यो खोलामा गएर सलाई कोर्ने हो भने पानीमा पनि आगो बल्छ। त्यस्तो ठाउँमा आज बाई the case राम्रो सरकार, राम्रो बजेट यदि प्रयोग गरेर यहाँ अगाडिको दैलेखको श्रीस्थानमा पेट्रोल निकालेको भइदिया भए त्यहाँबाट उठ्ने करले तपाईँको दैलेख मात्र होइन, यो नेपाल भन्ने देश नै विकसित गर्न पर्ने ठाउँ बरु यहाँ के गरे, यहाँको श्रीस्थानलाई, नाभिस्थानलाई, पादुकास्थानलाई के गर्ने, लात्तीले हान्ने, अनि के गर्ने, विश्वका आतङ्ककारीहरूका सिद्धान्त ल्याएर लागू गर्ने सिद्धान्त यो देशमा बन्यो। घर बाउलाई बाउ नमान्ने, आमालाई आमा नमान्ने, बहिनीलाई बहिनी नमान्ने, अनि पूजाआजा गर्यो भने के भन्ने, रूढिवादी भन्ने, अनि के भन्ने, आमासँग पनि सुत जाउँ भन्ने, बहिनीलाई पनि कमरेड भन्ने, आमालाई पनि कमरेड, बाउलाई पनि कमरेड, हुँदा हुँदा घर ससुरा बाउ र श्रीमतीलाई पनि कमरेड भन्ने, यस्तो किसिमको परम्पराको अन्त्य गर्न अब आवश्यक छ। हाम्रो संस्कार छ, विश्वको पूर्वीय दर्शन छ। आज पादुका स्थान र नाभि स्थान भनेको, श्रीस्थान भनेको नेपालहरूको हिन्दूहरूको पवित्र धर्म ग्रन्थमा लेखिएको चिज हो। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो। विश्वका 121 करोड हिन्दूहरूमध्ये 1% हिन्दू मात्रै दैलेखको श्रीस्थान र पादुस्थानको दर्शन गर्न गऱ्यौँ भने झन्डै 1.5 करोड 21 लाख हिन्दूहरू दैलेख आउँछन्। 1 करोड 21 लाख हिन्दूहरूले एकजनाले तपाईँको दैलेखमा 5000 मात्र खर्च गर्यो भने खरबमा आम्दानी हुन्छ, अरबमा मात्र होइन। घरको अगाडि तपाईँ सुनको कचौरा राख्ने, सुनको कचौरालाई नचिनेर बारीमा मिल्काइदिने अनि विश्वका नभएका अपराधी सिद्धान्त ल्याएर आफूलाई क्रान्तिकारी भन्ने दिन गए। यो कुरा अन्त्य गर्न आवश्यक छ। आफ्नै स्रोतको प्रयोग गर्नुहोस्। कसरी मान्छे धनी हुन्छ? म लामो कुरा गर्न आएको होइन। मान्छे धनी कसरी हुन्छ?
यहाँ पछाडि उभिएको छु, यहाँ यो रुख देखेको छु मैले, यहाँ तलतिर रुखहरू छन्। यहाँ अहिले तपाईँले फलामका स्ट्यान्डहरू हाल्नु भएको छ, यहाँ काठको स्ट्यान्ड हाल्न सकिन्थ्यो। दैलेखको काशीकातमा खानीहरूको ठाउँ हो। यहाँ दैलेखको जुन ढुङ्गा उत्पादन हुन्छ यो राजस्थानको मार्बल बराबर छ। अब हामीले के चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभरि यदि तपाईँले यहाँबाट जितेर पठाउनु भयो भने हामी एउटा कानुन बनाउँछौँ। त्यो कस्तो कानुन बनाउँछौँ भने भारतको राजस्थानबाट आउने मार्बल बन्द गर्छौँ, दैलेखका ढुङ्गा प्रयोग गर्ने कानुन बनाउँछौँ। त्यसपछि यहाँ विकास हुन्छ। अर्को एउटा काम गर्छौँ हामी। अर्को काम चाइनाबाट टाइल्स आउँछ। म यहाँ दैलेखमा आएँ नि, यहाँ दैलेखमा अहिले पनि यहाँ हुने खानेका घरमा हेर्नुहोस् त, दैलेखको ढुङ्गा प्रयोग गर्दैनन्, राजस्थानबाट मार्बल किनेर लगाउँछन्। जब आफूसँग भएको स्रोत र साधन नगर्ने हो, त्यसको प्रयोग नगर्ने हो, यदि त्यस्तो किसिमको कानुन यदि बन्ने हो भने मान्छे प्रत्येक दिन गरिब बन्दै जान्छ। यही दैलेख जिल्लाको सिडिओ कार्यालयमा, यही दैलेख जिल्लाको कर कार्यालयमा, यही दैलेख जिल्लाका नापी कार्यालय, सडक डिभिजन लगायतका अन्य कार्यालयमा एक पटक कपाल आधा काटेको मान्छे खडा भयो भने त्यहाँभित्रका भ्रष्टाचारी कर्मचारीहरू पिसाब फेर्थे, काँप्थे, पसिना आउँथ्यो। राजाका मान्छे आए कि मैले भ्रष्टाचार गर्नु हुँदैन भनेर थर थर काँप्थे। तर आज खुलम खुला भ्रष्टाचार गरिरहेछन्। त्यही भएर हामीले राजा चाहियो भन्यौँ। हामीले त्यत्तिकै भनेका होइनौँ। तपाईँ भारत जानुहुन्छ, अन्य देशमा जानुहुन्छ, भारतमा आज हाम्रो देशको प्रधानमन्त्री जाँदा हालत के हुन्छ? भारतका पत्रिकाको एउटा सानो साइडमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण भन्छ। आधा आधा पत्रकारले के लेख्छन्? नेपालको भारतको गुलाम नेपाल भारतको गुलाम नेपाली भारतमा घुम्न आयो भन्छन्। आधाले त के भन्छन्? भारतको होइन, भारतीय जनता पार्टीको सदस्य भन्छन्। किनकि उनी भारतीय जनता पार्टीको कार्यालयमा गएर देशको बेइज्जत गरे, ती बेइज्जतीलाई भोट हाल्नु आफ्नै बेइज्जत गर्नु हो। अब तपाईँले यो कुरा बुझ्नुपर्छ। के भयो जब राजा भारत जाँदाखेरि के हुन्थ्यो? राजा भारत जाँदा भारतका गल्ली गल्लीमा बहस हुन्थ्यो, गल्ली गल्लीमा छलफल हुन्थ्यो। साराले भन्ने गर्थे हामी नेपालीलाई देख्ने बित्तिकै, ओहो तुम्हारा देश, तिम्रो देशको राजा आएको छ। राजा भारत भ्रमण जाँदाखेरि त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्री एयरपोर्टमा लिन जान्थे। हाम्रो देशको राजा, हाम्रो देशको प्रधानमन्त्री अहिले घुम्न जाँदाखेरि को आउँछन्? एउटा सहायक मन्त्री एयरपोर्टमा लिन आउँछन् र यो नेपालीको बेइज्जत गर्छन्। नेपालीको बेइज्जत नगर्नका लागि, नेपालीको इज्जत बढाउनका लागि राजा चाहिन्छ भन्यौँ, राजतन्त्र स्थापना गरेर देखाउँछौँ भन्ने यहाँ म प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। हामीले त्यत्तिकै राजामा आएका होइनौँ। सुशासनयुक्त नेपालको कुरा छ। आज यो दैलेखमा विकास गर्नका लागि तपाईँले काठमाडौँको सपना देखेर हुँदैन, दैलेखमा दैलेखको सपना देख्नुपर्छ। आज को मान्छे यहाँ तपाईँको सजिलै बाँच्न सकेको छ? अहिले तपाईँ बिरामी पर्नुभयो भने, तपाईँको उपचार कसरी गर्ने तपाईँलाई थाहा हुँदैन। तपाईँ यति असुरक्षित हुनुहुन्छ कि तपाईँको सम्पत्ति बेचेर पनि तपाईँले अस्पतालमा उपचार गर्न सक्नुहुन्न। यति महँगो भइसक्यो प्राइभेट अस्पताल। सरकारी अस्पताल लथालिङ्ग छन्। प्राइभेट अस्पतालले तपाईँको घरको बाउबाजेको सम्पत्ति बेच्दाखेरि पनि तपाईँको उपचार गर्न सकिँदैन, छोरालाई पढाउन सकिँदैन। यस्तो किसिमको व्यवस्थाले मुलुक बन्छ भन्नु कायरता हो, अन्धोपन हो, यो अपराधी पृष्ठभूमिको तत्त्व हो। त्यो भएर हामी भन्छौँ यो व्यवस्थाको अन्त्य नगरिकन यो देश बन्दैन। यो व्यवस्थालाई खारेज गरौँ र यो व्यवस्थाको अन्त्य गरौँ, राजा सहितको जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ भनेर हामी यहाँ आएका छौँ। यो देशमा कसलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने र कसलाई प्रधानमन्त्री नबनाउने भन्ने अधिकार दैलेखका जनताको हातमा हुन्छ। दैलेखका जनताले आफ्नो देशको प्रधानमन्त्री चयन गर्न सक्छन्। यहाँका मजदुरले, यहाँका पत्रकारले, यहाँका व्यवसायीहरूले, यहाँका श्रमजीवी वर्गहरूले आफ्नो देशको प्रधानमन्त्री चुन्ने पूर्ण अधिकारका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको घर दैलोमा आएको छ। माथिका टाउकोले चयन गर्ने होइन। तपाईँलाई शेरबहादुर देउवाजी प्रधानमन्त्री तपाईँले चुनेको हो, हो या होइन? उहाँलाई डडेलधुराको सांसद चुनिएको, यहाँभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओली जनताले चुनिया हो? होइन। उहाँलाई झापाको सांसद चुनिएको। सांसद बन्ने, लफङ्गा गर्ने, हिजो कोभिड आउँदाखेरि यही दैलेखमा मान्छे मरिरहँदाखेरि तपाईँका माननीय सांसदहरू के गर्दै थिए? माननीय सांसदहरू सदनमा गएर नारा जुलुस गर्दै थिए, सदनमा गएर नारा जुलुस गर्दै थिए।
सर्वोच्च अदालत अगाडि गएर लाइन लागेका थिए, कोही लड्डु खाँदै थिए, कोही फुलमालाको अबिर जात्रा गर्दै थिए। तपाईँको घरमा शोक पर्दाखेरि यस्ता कायरलाई भोट हाल्नु तपाईँको जीवन, तपाईँको मृत्युपत्रमा हस्ताक्षर गर्नु बराबर हो। एकपटक भोट नहालेर यिनलाई खदाउनुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। एकपटक तपाईँको यहाँको जनप्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टीको जिताउनुहोस्। तपाईँको चाहे त्यो राप्रपाको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको, माओवादीको, जसको भए पनि, जसको छोराछोरी भए पनि यहाँ दैलेखको नारायण नगरपालिकाभित्र बस्ने कसैको छोराछोरीले पनि 12 क्लाससम्म एक रुपैयाँ पैसा पनि तिर्नुपर्ने छैन। हामी निशुल्क शिक्षा यहाँ लागू गरेर देखाउँछौँ। त्यसपछि हामी तपाईँलाई कुरा गर्छौँ। अर्को कुरा, हामी स्वास्थ्यका लागि, स्वास्थ्य एकजना मान्छेले दैलेखमा भएका जति सेवा र सुविधा छन्, जस्तै यहाँ अपरेसन हुन्छ होला, यहाँ बिरामीको अपरेसन, अब ठुला किसिमका तपाईँको रोगहरूको तपाईँको उपचार गर्न नसकिएला, त्यसका लागि ठुलो अस्पतालको आवश्यकता पर्ला। तर जति अहिले जुन किसिमका रोगहरू छन्, जो सुर्खेत जानुपर्ने, लखनऊ जानुपर्ने, काठमाडौँ जानुपर्ने जुन अवस्था छ, यहाँ दैलेखको जिल्ला अस्पताल, यहाँका क्षेत्रीय अस्पताल, यहाँको पिएचडीहरू, प्राथमिक स्वास्थ्य उपचार केन्द्रहरूमा निशुल्क रूपमा, गुणस्तरीय रूपमा स्वास्थ्य हामी तपाईँलाई निशुल्क उपलब्ध गराउँछौँ। यसका लागि तपाईँलाई हामीलाई भोट हाल्नुहोस् भनेर हामी तपाईँ कहाँ आएका हौँ। हामीले गफमा भनेका छैनौँ, हामीले गफमा भनेका छैनौँ। यो प्रचण्डजीले स्विजरल्यान्ड बनाउँछु भने जस्तो गफ हाने होइन। हामीले डाटामा टेकेर भनेका छौँ, हामीले यथार्थमा टेकेर भनेका छौँ। उदाहरणका लागि दैलेखको यो नारायण नगरपालिकामा 1 अर्ब 42 करोड 71 लाख 47 हजार रुपियाँ आएको छ। 1 करोड होइन, 1 लाख होइन, 1 अर्ब आएको छ। 1 अर्ब 42 करोड 71 लाख 47 हजार रुपियाँ यो दैलेखको यो नगरपालिकामा आएको छ। यो पैसा दुल्लुका मान्छेको पनि होइन, यो पैसा तल पारिपट्टि गयो भने डुङ्गेश्वरका मान्छेको पनि होइन, यो पैसा माथितिर गयो भने कालीकोटको माबुका मान्छेको पनि होइन, यो पैसा दैलेखको नारायण नगरपालिका भित्रको मान्छेको पैसा हो। यो जम्मा 3 वर्षको हो, 5 वर्षको त झन्डै 2 अरब रुपियाँ छ। यत्रो पैसा आउँदाखेरि पनि बाटो बन्यो। तपाईँले निशुल्क शिक्षा पाउनुभयो, स्वास्थ्य निशुल्क पाउनुभयो। हामी के गर्छौँ, यो 1 अर्ब 42 करोड 71 लाख 67 हजार रुपियाँ बजेट यही ठिक छ, यसलाई बढाउँदा पनि बढाउँदैनौँ। यसमध्ये झन्डै 47 करोड 12 लाख 78 हजार रुपियाँ यहाँको मेयरले मोज र मस्ती गरेका छन्। त्यो पैसा तिराएर तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गराउँछौँ। हामीले यो प्रतिबद्धता गरेका हौँ। यो 1 अर्ब 42 करोड 71 लाख रुपियाँ मध्ये झन्डै 20 देखि 30% रकम मात्रै, बढी पनि चाहिँदैन, 70% पनि चाहिँदैन, जम्मा 20% रकम स्वास्थ्यका लागि छुट्याइदियो भने तपाईँलाई स्वास्थ्य निशुल्क रूपमा यही बजेटमा गर्न सकिन्छ। यदि यो गर्न सकिँदैन भन्ने कुरा यदि कसैलाई लाग्छ भने मेरो अगाडि बसोस्, मेरो अगाडि उभियोस्, उभिएर मसँग बहस गरेर जिताओस्, त्यसपछि त्यसलाई म इनाम दिन्छु। यही रकमबाट हामीले गर्न सकिन्छ। हामीले प्रचण्डको जस्तो हावा गफ हानेको होइन। पैसा छ, पैसा कहाँ गएको छ? यहाँको जाँड भट्टीमा गएको छ। पैसा छ, कहाँ गएको छ? स्कर्पियो गाडीमा गएको छ। पैसा छ, डिजल र पेट्रोल हाल्नमा गएको छ। पैसा छ, ठेक्का र पट्टा गरेर आफन्तलाई पोस्नमा गएको छ। यो ठाउँमा शिक्षा निशुल्क भयो भने राप्रपाका छोराछोरीहरू मात्र निशुल्क शिक्षा लिने होइनन्। त्यही माओवादी, काङ्ग्रेस, एमाले सबैकाले स्वास्थ्य निशुल्क पाउने हुन्, शिक्षा निशुल्क पाउने हुन्। एकपटक तपाईँ सही उम्मेदारलाई भोट हालिदिनुहोस् भनेर म हार्दिक अपिल गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु।